यी हुन् जनमत पार्टीका उपाध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य अब्दुल खान। सत्तारूढ दलको बैठकदेखि खानेपानी मन्त्रालयको समेत जिम्मेवारी सम्हालिसकेका खानले के गर्न खोजेका हुन्? हतियार सहितको स्कटिङले उनलाई के लाभ भयो त्यो उनीहरूले जानुन्। तर सुरक्षा चुनौती र मधेसमा देखिने समस्याका बीच खानले देखाएको रवैया भने शान्ति सुरक्षा चुनौतीको विषयलाई बढावा दिने प्रकारको प्रश्न छ। आफूले मन्त्री भएका समय कामको रफ्तार उच्च बनाएको दावी गरिरहने उनी नेताहरू र मन्त्री सबैले आफ्नो रफ्तारमा काम गरे देश बन्न समय नलाग्ने दावी समेत गरिरहने व्यक्तिमा पर्छन्।
मेलम्चीदेखि लिएर अन्य ठाउँको कामकाज पानीको धारादेखि वितरणदेखि लिएर तपाईँको चापाकलदेखि लिएर अनि पब्लिक टोयलेटहरूदेखि लिएर जुन कामहरू 2 महिनाभित्र अगाडि बढ्यो, यो वास्तवमा हाम्रो मन्त्रालयको निम्ति र मैले सोचेको अनुसार ऐतिहासिक काम हो। यही अनुसार अन्य मन्त्रालयहरूले यदि अगाडि सरेर यदि काम गरिदियो भने हाम्रो देश बन्नमा कसैले पनि रोक्न सक्दैन।
हतियार मोहमा चुर्लुमै डुबेका खान डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका उपाध्यक्ष हुन्। राउतको विश्वास पात्र समेत रहेका खान बालुवाटारमा हुने सत्तारूढ दलको बैठकको लहरमा समेत ठाँटिएर बसेका देखिन्छन्। जनमत पार्टीको तर्फबाट कुरा राख्नेदेखि सत्ता समीकरणले गर्ने निर्णयमा समेत ब्रिफिङ गरिरहने उनको हतियार मोह भने अचम्मकै देखियो। कानून निर्माण गर्ने थलो प्रतिनिधि सभामा पुगेका खानले बन्दुक वरिपरि राखेर फिल्मको सुटिङ जसरी हिँडडुल गर्ने, गाउँमा ठाट देखाउने गरेको देखिएपछि प्रहरीले सामान्य सोधपुछ गरेर हतियारलाई इजाजत प्राप्त भन्दै छाडिदिएको छ। यसले राज्य शक्तिमा रहेपछि यस्ता गतिविधि कसरी वैध हुन्छन् भन्ने विषय मात्र उजागर गरेको छैन, खानको चेतना स्तरमै प्रश्न उब्जिएको छ। यसै त मध्य प्रदेशमा सुरक्षा चुनौती उच्च छ, त्यसमाथि जनप्रतिनिधिले हतियारको ठाट देखाउँदै हिँडेपछि जोखिमको स्तर सतहमा प्रस्टिएको छ। मधेसमा देखिएको सुरक्षा चुनौतीबारे अधिवक्ता समेत रहेका मधेस मामलाका जानकार विकास कुमार ठाकुर यसो भन्छन्।
निजबाट भएको कार्य घोर निन्दनीय भएको, अपराधिक भएको अवस्थामा चाहिँ यसको नियमन र यसको चाहिँ रोक समयमै हुनुपर्ने स्थिति हुन्छ। होइन भन्ने जनप्रतिनिधि जुन आस्थाको केन्द्रबिन्दु रहेको छ ती व्यक्तिहरूले गरेको कार्यबाट समग्र राजनीतिक समाज, समग्र समाजलाई नै असर पर्ने भएकोले चाहिँ त्यसलाई समयमै सचेत भएर त्यसलाई समयमै रोक्नुपर्ने आजको आवश्यकता रहेको र समयमै त्यसलाई चाहिँ के छ भने दण्डित गर्नुपर्ने आजको आवश्यकता रहेको छ।
मधेस सुरक्षा संवेदनशीलताका हिसाबले पनि अत्यन्तै चिन्ताजनक स्थितिको मानिन्छ। मधेसमा दाइजो नल्याउने महिलालाई आगो लगाउनेदेखि प्रेम सम्बन्धका कारण आफ्नै बालिकाको हत्या गर्ने गरेका घटना पनि व्याप्त देखिन्छन्। यी घटना मधेस बाहेकमा हुँदै नहुने भने होइनन्, तर मधेसमा भारतसँगको खुला सीमाका कारण सीमा पार अपराध समेत चल्ने गरेको छ। यस्तोमा खानले देखाएको रवैयाले सुरक्षा चुनौती थपिदिने काम मात्रै गरेको छैन, उनको विधायकी मनसायमै प्रश्न उब्जिएको छ। प्रतिनिधि सभामा कानून निर्माण गर्ने जिम्मामा रहेका खान खानेपानी मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका पात्र हुन् अनि उनको दल राष्ट्रिय दल समेत हो। राष्ट्रिय स्तरको दलको उपाध्यक्ष जस्तो उच्च पदमा आसीन उनले बन्दुक लिएर गाउँभर डुल्नु नै उनको चेतना स्तर र शोकको विषयमा अनेक प्रश्न उब्जिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।